विक्रम सम्वत 2082 सालमा कार्तिकको महिना कालपुरुषको एकादश राशि यानी कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कार्तिकको महिना यानी कार्तिकको 1 गतेदेखि लिएर कार्तिकको 29 गतेको समय अवधि के कस्तो र त्यस्तै गरेर अक्टोबर 18 देखि नोभेम्बर 16 यानी 2025 को समय अवधिभरि के कस्तो व्यतीत रहनेछ त? करिब 29, 30 अनि 31 दिनको समय अवधि तपाईको लागि कस्तो रहेको छ त? जुन जसरी एउटा रात सकिएर दिन आउँछ भने जस्तै गरेर जुन महिना सकिएर अर्को महिना प्रारम्भ हुँदैछ, यो महिना तपाईको कस्तो व्यतीत भएको थियो र अर्को महिना कस्तो व्यतीत हुन पाए राम्रो हुन्थ्यो भनेर सोच्नु भएको छ। हो, त्यस्तै रूपमा तपाईको सोचे अनुरूप यो महिना छ कि छैन त? तपाई एउटा पीडित व्यक्ति हुन सक्नुहुन्छ, तपाई न्यायको खोजीमा दौडिरहेको, न्यायको भिख मागिरहेको व्यक्ति हुन सक्नुहुन्छ र तपाईले न्याय पाउनुहुन्छ या हुँदैन। तपाई पढ्नुभयो, पढ्दा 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 सारा आधा जीवन बितिसक्यो तर सफल हुन सक्नु भएन। तपाईले के सफलता प्राप्ति गर्ने योग बनिरहेको छ या छैन? तपाईले धेरै ठाउँहरूमा, धेरै मेन पावर कम्पनीहरूमा गएर तपाईले विदेशको लागि भिजा अप्लाईहरू गरिरहनुभयो, आफ्नो लगाउने धन पैसाहरू सबै खर्च भइसक्यो, के विदेशको योगहरू जाने योगहरू बनिरहेको छ या छैन अथवा भिजा लाग्ने योगहरू बनिरहेको छ कि छैन भन्ने कुराहरू रहे। तपाई अब पढाइरहनुभयो, पढिरहनुभयो, परीक्षा दिइरहनुभयो तर तपाई पदपूर्ति हुन सकेको छैन अथवा कुनै ठाउँहरूमा बढुवाका स्थितिहरू पनि विशेष गरेर बनिरहेका छैनन्। यी हरेक क्षेत्रहरूमा रहनुको कारण भने तपाईको कर्म र तपाईको जन्म कुण्डलीमा भएका ग्रहहरूको केही प्रभाव अवश्यमै नै रहने गर्दछ। र एउटा कुम्भ राशिलाई एउटा अन्तिम घडीको एउटा परीक्षा हुन्छ नि त, त्यो परीक्षा तपाईमाथि चलिरहेको छ, समयले तपाईलाई एउटा परीक्षा लिइरहेको छ, त्यो परीक्षामा तपाई हर हमेशा पास हुन सक्नु नै तपाईको यो जीवनको एउटा उत्तीर्ण भएको परिणाम हो भन्ने कुरा पनि बुझ्नु पर्दछ। शनिको 7.5 अन्त्य 7.5 दशा भने कुम्भ राशि भएका व्यक्तिलाई चलिरहेको छ। शनिको 7.5 दशाले त जीवनहरूमा धेरै दुःख दिन्छ, धेरै कष्ट गर्दछ, अपव्यय हुने गर्दछ, शरीरहरूमा रोग हुन्छ, नाना विविध प्रकारका कष्टहरू हुन्छ, नराम्रा प्रकारका आरोपहरू लाग्दछन्, घरमा पालेका जुन चौपायाहरू पनि नासिने गर्दछन्, व्यवसाय राम्रो हुँदैन, जुन व्यक्तिलाई राम्रो गर्छु भनेर मनबाट नै सोचिरहनु भएको छ उनी व्यक्तिहरूसँग झैझगडा हुन्छ। यी यस्ता विविध प्रकारका तनावहरू जे गर्न खोज्नुभयो त्यहाँ सकिने, नासिने, हराउने, टुट्ने, फुट्ने बाहेक अरू केही पनि रहँदैन अशुभ शनि भएको खण्डमा। र यदि शुभ शनि छ भने तपाईलाई मालामाल बनाउँछ र तपाईलाई जागिर प्राप्ति गर्दछ, तपाई देश देशान्तरका यात्राहरू रहन्छन्, हरेक ठाउँमा प्रशंसा योग्य कार्यहरू गर्नुहुन्छ र सबैले तपाईलाई चिन्दछन्। एउटा त तपाईको छवि सदैव हरेक व्यक्तिहरूले त्यो कामको सदैव प्रशंसा गरिरहन्छन् भने जस्तै गरेर जुन कुम्भ राशिले पनि के कस्तो मोड, के कस्तो गति लिएर अगाडि बढिरहेको छ त। र कुम्भ राशि भन्दै गर्दा कुम्भ राशि भएका व्यक्ति तपाईले सुन्दै गर्दा, मैले गरेको फलादेश सुन्दै गर्दा तपाईले विशेष गरेर मनन गर्नुहोला, ध्यान गर्नुहोला। विशेष गरेर जुन म तपाईलाई प्रस्तुति दिँदैछु केवल मैले गोचरबाट तपाईलाई राशिफल चर्चा गरिरहेको छु र तपाईले मेरो जीवनमा घटित भयो या मेरो जीवनमा घटित भएन भनेर तपाईले सोच्दै नसोच्नु होला कि, किनकि यो राशिफल भनेको केही सूक्ष्म फल नै हो र तपाईको जन्म कुण्डलीमा पनि त्यस्तै प्रकारका अशुभ रहेका छन्, ग्रहहरू छन् भने पनि त्यसको फल नै विशेष गरेर मिल्न जान्छ। र मैले यहाँ अशुभको फल प्रदान गरी बताइरहेको छु तपाईलाई, तपाईको जन्म कुण्डलीमा शुभ छन् भने ठ्याक्कै विपरीत फल पनि हुने गर्दछ। त्यसैले राशिफलमा भनेको कुरा सबै लागू हुन्छ र सबै हुन्छ, राम्रो भनेको कुरा सबै राम्रो र नराम्रो भनेको कुरा सबै नराम्रो हुन्छ भन्ने कुराहरू पनि कदापि पनि रहँदैन। त्यसैले राशिफल सुन्दै गर्दाखेरि विशेष गरेर विचार गर्नुहोला भन्ने कुरा पनि मैले तपाईलाई स्पष्ट रूपमा बताएँ। र तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला र विषयवस्तु अनि प्रस्तुति कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्य कमेन्ट गर्न पनि नभुल्नुहोला। जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई र जुन कार्तिकको महिनामा भने विशेष गरेर के अशुभ योगहरू बनिरहेको छ, भाग्य शक्ति कमजोर बन्दै जानेछ, जसको कारणले गर्दा काम कारोबार क्षेत्र, व्यवसाय क्षेत्रहरूमा भने कमजोर स्थिति रहनेछ। व्यक्तिको मनोबल एकदम कमजोर रहने गर्दछ, जसको कारणले गर्दा कार्यहरू सफल बन्न सक्दैनन् अथवा सफल नबन्ने योगहरू पनि बनिरहेको छ कुम्भ राशि भएका व्यक्तिलाई। र कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि अर्को कुरा भने भाग्य स्थान, कर्म स्थान, पिताको त्यो जुन धन स्थान पनि भनेर भन्न सकिन्छ अथवा पितालाई भनेर पनि भन्न सकिन्छ। केही पिताको स्वास्थ्यहरूमा कष्ट रहनु, पिताहरूसँग अलिकति केही झैझगडाहरू, पितृसुखहरूको कमी हुनु जस्ता विविध कुराहरू पनि तपाईको जीवनमा रहन सक्दछन्। सूर्य भनेको मान सम्मान, सूर्य भनेका तेज, सूर्य भनेका ज्ञान, सूर्य भनेका बौद्धिकताका कारण, सूर्य भनेको आफ्नो गतिका कारण यी हरेक क्षेत्रहरूमा तपाईलाई अलिकति न्यून रहन सक्दछ। तपाई पढाइमा धेरै राम्रो अङ्क ल्याउनुहुन्थ्यो, धेरै राम्रो थियो, केही पढाइ बिग्रिन पनि सक्दछ। खेल खेलाडीको क्षेत्रहरूमा तपाईले राम्रो खेल खेलेर विश्व सामु चिनिनु भएको थियो, अब केही खेलको क्षेत्रहरू पनि अलिकति डाउन हुन सक्दछ, अलिकति कमजोर रहन सक्दछ। किनकि सूर्यको झ्याप्पै तेज कम भयो नि त। जब सूर्यको तेज घट्दै जाँदा के हुन्छ त, अन्धकार छाउँछ, देखिन्छ त कुनै पनि व्यक्तिहरूलाई चिन्न सकिँदैन नि। हो यस्तै प्रभाव भने कुम्भ राशिलाई पनि विशेष गरेर छाउनेछ। लग्नमा मंगल, लग्नमा राहु ग्रह गएर बसेको छ, घमण्डीपन, मूर्खैपन विशेष गरेर रहन सक्दछ। त्यसैले कहीँ पनि बुद्धि प्रयोग गर्ने ठाउँमा कुबुद्धिको कहिल्यै पनि प्रयोग नगर्नुहोला। तर्क गर्ने कुराहरूमा तर्क गर्नुहोस्, तर वितर्क गरेर कुनै पनि व्यक्तिहरूलाई जित्ने कामहरू नगर्नुहोला।
भन्ने कुराहरू पनि मैले यहाँ तपाईलाई स्पष्ट गराउन चाहे। लग्नमा राहु छ, केही अग्लो ठाउँहरूबाट चोटपटक लड्ने योगहरू पनि बन्न सक्दछ, केही धारिला हतियारहरूबाट पनि चोटपटकहरू लाग्न सक्दछ, केही आर्थिक सम्पत्तिदेखि लिएर मान सम्मान व्यक्तिहरूको लुटिन सक्दछ पनि भनेर भनिएको छ। र दोस्रो भावमा शनि ग्रह गएर बसेका छन्। दोस्रो भावको शनिले व्यक्तिहरूलाई त एउटा नशालु चिजहरू, जुन धुवायुक्त चिजहरू, जुन रसयुक्त चिजहरू भन्ने व्यक्तिहरूले विशेष गरेर सेवनहरू गर्ने व्यक्तिहरूका लागि केही अशुभ रहन सक्दछ, चोटपटकहरू हुने, अङ्गभङ्गहरूका योगहरू पनि रहन सक्दछ भने बोल्दाखेरि भने भकभक गर्ने बानीले भने व्यक्तिहरूलाई अझै पनि अशुभतातिर पनि विशेष गरेर धकेल्न सक्दछ। र शनिको प्रभाव छ, मैले केही कुरा पहिले पनि भनिसकेको छु। र यदि शनि तपाईँको जन्मकुण्डलीमा बलवान छ, शनिका मन्त्रहरू जप गरिरहनु भएको छ, एउटा शिवजीको एउटा परम भक्त हुनुहुन्छ भने तपाईँलाई भने यो कार्तिकको महिनामा एकदम लाभकारी सिद्ध रहनेछ है। किनकि धनभावमा शनि ग्रह गएर बस्नु भनेको तपाईँको धनमा चमत्कार हुन्छ भनेर पनि भन्न सकिन्छ, अथवा धन क्षेत्रहरू एकदम मजबुत रहन्छ र तपाईँले यो महिनामा कुनै एउटा लिएको संकल्प छ भने त्यो संकल्प पनि पूर्ण रूपमा सफल प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। तेस्रो भावमा, चौथो भावमा कुनै पनि ग्रह नभए तापनि तेस्रो भावमा मंगलको प्रभाव र चौथो भावमा शुक्रको प्रभाव भएको कारणले गर्दा व्यक्तिहरूमा अलिकति पराक्रम, ऊर्जा, शक्ति विशेष गरेर बढेर जाने योग बन्दछ भने सुखको कारक शुक्र ग्रह सुखमै विशेष गरेर प्रतिनिधित्व गरेको कारणले गर्दा मातृ सुखहरू प्राप्ति गर्ने, गाडी वाहनको सुखहरू र तपाईँले चिकित्सा क्षेत्रहरू जो जति रहेका छन्, सर्जिकल क्षेत्रहरू, यी हरेक क्षेत्रहरूमा पनि तपाईँहरूलाई एउटा कर्मशील, ऊर्जाशील भन्ने व्यक्तिलाई अवश्य प्रदान गरिरहनेछ। र कार्तिकको 2 गतेसम्म पाँचौं भाव यानि विद्या भावमा बसेका बृहस्पतिले भने तपाईँलाई एकदम पढाइ लेखाइ एकदम द्रुत गतिमा अगाडि बढिरहनेछ, पढाइ लेखाइ राम्रो बन्नेछ, व्यक्ति एउटा संस्कारयुक्त बन्नेछ, पढाइको पाठहरू विशेष गरेर पढिरहने व्यक्ति गर्नेछ, मनोरञ्जन, शिक्षा, राजनीतिक क्षेत्रहरू विशेष गरेर सबल बन्नेछ भने पश्चात छैटौं भावमा रहनेछन्। छैटौं भावमा अलिकति बृहस्पतिले अलिकति कमजोर मानिने गर्दछ। बृहस्पति एक्लो रहेको छ, दूषित अनि दोषयुक्त हुन्छ भनेर पनि भनिएको छ। जुन षष्ठौंको बृहस्पति र व्यक्तिहरूलाई अलिकति रोगीपनहरू प्रदान गर्दछ र आफूभन्दा अग्रज व्यक्तिहरूबाट प्राप्ति गर्नुपर्ने मान सम्मानका क्षेत्रहरूमा भने अलिकति मान सम्मानको पनि कमी अपनहरू प्राप्ति हुन्छ भनेर पनि विशेष गरेर यहाँ बताइएको छ, यहाँ रहिरहेको छ भन्ने कुराहरू पनि रहेको छ जुन छैटौं भावमा। र सातौं भावमा चन्द्रमा र केतु ग्रह गएर बसेको छ। सातौं भावको चन्द्रमा र केतुले भने तपाईँको विदेशको यात्रा सफल बन्दछ भनेर भनिएको छ। र सातौं भावबाट स्त्री पुरुषहरूमा एउटा प्रेम प्रगाढ रूपमा अगाडि बढिरहन्छ भनेर पनि भनिएको छ। र सातौं भावमा चन्द्रमाले भने व्यक्तिलाई लक्ष्मीवान बनाउँछ भनेर भनिएको छ र घरमा साक्षात लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। र त्यस्तै गरेर आठौं भावमा शुक्र ग्रह गएर बस्नु भनेको आठौं भावको शुक्रले भने व्यक्तिहरूलाई भोग विलासिताका वस्तुहरूमा भने विशेष गरेर मनहरू लाग्ने, जागृति रहने यस्ता कुराहरू विशेष गरेर रहन्छ। र सपनाहरूमा पनि स्त्रीहरूमा सहगमनहरू गरेको देखिने र सम्भोगहरू गरेको देखिने यी यस्ता प्रकारका भने जुन आफ्नो इच्छा शक्ति, काम शक्तिसँग जोडिएका कुराहरू विशेष गरेर जोडिन सक्दछन् भन्ने कुराहरू पनि यहाँ रहिरहेको छ जुन कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र त्यस्तै गरेर जुन नवम भावमा जुन मंगल ग्रह अनि बुध ग्रह, मंगल बुध अनि सूर्य ग्रह नवम भावमा गएर बसेका छन् र साथसाथमा शुक्रको पनि युति भएको छ, चतुर्ग्रह योग पनि यहाँ बनिरहेको छ। र बुध ग्रहले भने व्यक्तिलाई नम्र बनाउँछ, भद्र बनाउँछ, कम बोल्ने गर्दछ, व्यक्तिहरूलाई एउटा विद्वानको सूचीमा पनि राख्ने गर्दछ भन्ने कुराहरू पनि यहाँ रहिरहेको छ। विशेष गरेर शुभ योग, लक्ष्मीकारक, राजोकारक योगहरू पनि बनिरहेको छ भने केही झैझगडाका बाधाहरू पनि रहन सक्दछ। केही झैझगडाको कारणले गर्दा, मनमुटावको कारणले गर्दा तपाईँको एउटा चम्किरहेको भाग्यलाई पनि कमजोर ठान्नको लागि पनि प्रेरणा दिन सक्दछ भनेर यहाँ प्रेरणाको उदाहरणहरू पनि विशेष गरेर यहाँ बनिरहेको छ जुन कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र त्यस्तै गरेर दशौं भावमा मंगल ग्रह गएर बसेको छ। सैनिक, देशको सेवा गर्ने जो जति पद रहेका छन्, जो जति निकाय रहेका छन्, जो जति संस्थाहरू रहेका छन्, ती संस्थाहरूमा, ती क्षेत्रहरूमा पनि विशेष गरेर शुभ योगहरू बनिरहेको छ अथवा शुभ अनि सफलताकारक योगहरू पनि विशेष गरेर तपाईँलाई प्राप्ति गरिरहनेछन्। दशम भावमा, एकादश भावमा र दशौं एकादश भावमा बृहस्पतिको ग्रह बसेको छन् र द्वादश भावमा भने शनि ग्रह प्रभाव विशेष गरेर रहेको छ, जसको कारणले गर्दा तपाईँलाई विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ। हरेक ठाउँहरूमा तपाईँलाई खुसी, आनन्द प्राप्ति गर्ने योगहरू बनिरहेको छ भन्ने कुराहरू पनि यहाँ मैले तपाईँलाई अवगत गराउन चाहे। राधे राधे।